एकजना रवि लामिछाने बाहिर आयो भने हामीलाई निलिहाल्छ, खाइहाल्छ। त्यो रवि लामिछानेसित नजर जुदाउन नसकेर तबा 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 तबा।
तोबा तोबा तोबा, ओहो खतरा बोल्नुभएको छ। उहाँ एक स्वतन्त्र महिला, रवि समर्थक मात्र है, कुनै पार्टीमा आबद्ध होइन। उहाँले टिकटकमा राख्नुभएको थियो, मैले हल्का मिक्सिङ गरेर मात्र अपलोड गरेको। फेरि भन्छु तपाईँहरूलाई, मैले व्यक्ति तोकेर नामै लिएर चाहिँ कुनै नेताहरूलाई गाली नगर्नु होला, पुरै हेर्नु होला भिडियो, मात्र 3 मिनट।
एउटा रवि लामिछानेसित यो 35 वर्ष शासन गर्दै आएको शासकहरू यसरी कामेको छ, यसरी कामेको छ। यो रवि लामिछानेलाई बाहिर निस्क्यो भने त हामीलाई कप्ल्याक्क खाइहाल्छ जस्तो मानेर चाहिँ खोरा थुनेर राखेको छ। बिना गल्ती रवि लामिछानेले जेल सजा भोगेको छ। ल मान्नुपर्छ हेर, 35 वर्ष शासन गर्दै मन्त्री हुँदै आएको, तो पनि कोही 4 पटक, कोही 5 पटक, कोही 6 पटक मन्त्री भएको मान्छे, एमाले र काङ्ग्रेसको माओवादीको छेपारे माओवादीको। तबा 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 एकजना रवि लामिछाने बाहिर आयो भने हामीलाई निलिहाल्छ, खाइहाल्छ। त्यो रवि लामिछानेसित नजर जुदाउन नसकेर रवि लामिछानेलाई बिना गल्ती जेलमा लगेर चाहिँ थुनेपछि त नजर जुदाउनु परेन, संसद भवनमा आउँदैन, बैठकमा आउँदैन। हेर त्यो मान्छेसित चाहिँ नि डराएर कामेर रवि लामिछानेलाई जेलमा लगेर थुनेको छ यो एमाले काङ्ग्रेसहरू। वाह, यस्ता हुतियाराहरूले देशमा शासन गरेर देश चाहिँ नि के भन्छ परिवर्तन गर्ने अरे। ए बाबा बाबा, हामीले त देखियो नि, छर्लङ्गै देखियो। अस्ति एउटा अपराधीलाई चाहिँ नि 35 लाखमा धरौटिया छोडे, आज एउटा अपराधी 25 लाखमा छुटो। भन्दा त यिनका अपराधीहरूलाई त कहाँ, जम्मै एमाले काङ्ग्रेसको त मन्त्री सांसदहरू सबका सब अपराधी छ, कसलाई थुनेर राखोस्? यिनीहरूको त सरकारै सबै थुनिन्छ। यिनलाई त जेलमा राख्ने दरको एउटा पनि छैन, एउटालाई राखेपछि त्यसलाई किन राखिस्, तँलाई पनि जागिदिन्छु भन्छ अर्काले। अनि चाहिँ नि के गर्नु, ननिकाली भएन। हामीले बुझेका छौँ, राम्रोसँग बुझेका छौँ। अब 2 वर्ष तिमीहरूले मनमानी गर। अनि फेरि के त्यो एउटा घडी चोर दाजुले हिजै भाषण गरेको, घडी चोर दाजु भाषण गरेको मैले एउटा भिडियो सुनेको, भाषण गरेको नै त्यो मिडियाको अगाडि, सांसद भवन अगाडि जेलमा बसेको मान्छेले पैसा उठाएछ भने अनि तेरो बापको चाहिँ नि के भन्छ अरे ब्याङ्कबाट निकालेर चेक काटेर दे भनेको छ रवि लामिछानेले। रामहरि खतिवडा, तँ खुदै भिखारी रामहरि खतिवडा, तेरो बाउको सम्पत्ति मागे रवि लामिछानेले। इच्छा भयो नेपाली जनताले दिन्छ, रवि लामिछानेको समर्थकले दिन्छ। रवि लामिछाने जिन्दाबाद हामीले भनिरहेका छौँ। रवि लामिछाने जुन निकायको मान्छे भए नि रवि लामिछाने जिन्दाबाद। तिमीहरूभन्दा गति ल्याइसक्यो, तिमी एमाले काङ्ग्रेस माओवादीभन्दा गति ल्याइसक्यो रवि लामिछाने। जनताको सेवा गरेको पनि देखेका छौँ, देशको लागि लडेको पनि देखेका छौँ, देशको नाम उच्च स्तरमा पुर्याएर गिनिज बुकमा नाम लेखाएको पनि देखेका छौँ। तिमीहरू चोरहरूको चोर्न बेगर अरू काम त हल्का पनि देखेका छैन। तिमीहरूभन्दा राम्रो छ रवि लामिछाने, नडराउ, डराउनु पर्दैन। 84 पछि रवि लामिछानेले खोरमा हाल्ने चाहिँ तिमीहरूलाई हो। तबा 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 गिर्नको पनि हद हुन्छ यार। कोट प्यान्ट लाएर हिँडेको छौँ भने होला, म त बुङ्गै हिँडेको देखेको छु। यो काङ्ग्रेस र एमालेको जो सांसद मन्त्री छ नि, बुङ्गै हिँडेको देखिरहेको छु म त।
कस्तो लाग्यो दर्शकवृन्द उहाँ म्याडमको कुरा तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, मन परेन भने डिसलाइक गरिदिनुहोस्। हुन त्यस्तो नेताहरूलाई त गाली गर्नुभएको छैन, फेरि भन्छु गाली गरेर भिडियो नबनाउनु होला है, फेरि रमा बहिनीलाई जस्तो थुनिदिनु पर्ला है।